कक्षा 8 सम्म पनि नपढ्नेहरूका लागि दुखद खबर छ, किनकि अब 8 कक्षा नपढेमा चुनाव लड्न, सरकारी जागिर खान, सङ्घ संस्था खोल्न र व्यापार व्यवसाय गर्न समेत नपाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि अनि नेपाल कानुन आयोगले तयार पारेको शिक्षा अधिकार सम्बन्धी प्रस्तावित विधेयकमा आधारभूत शिक्षा लिएकै हुनुपर्ने उल्लेख गरेको हो। कम्तीमा 8 कक्षा नपढेकाहरूले सरकारी जागिर खान, कुनै फर्म वा सङ्घ संस्था खोल्न, संस्थाको सञ्चालक समितिमा रहन वा व्यापार व्यवसाय गर्न नपाइने प्रस्तावित विधेयकमा उल्लेख गरिएको छ। यस्तो व्यवस्था अबको 9 वर्षपछि अर्थात् 2083 सालबाट लागू गराउने बुझिएको छ। नपढेका व्यक्तिहरू नीति निर्माण गर्ने थलो संसदमा पुगेको र देशको कार्यकारी प्रमुख समेत बनेको भन्दै आलोचना भइरहेको बेला आएको सुझाव मनन योग्य छ, शिक्षा मन्त्रालयका एक अधिकारीले भने। यसैगरी कानुन आयोगले निजी विद्यालयका हरेक कक्षामा 25% छात्रवृत्तिको व्यवस्था मिलाउन, पाठ्यपुस्तक पोसाक निशुल्क बनाउन पनि सुझाव दिएको छ। यसअघि निजी विद्यालयमा 10% छात्रवृत्तिको व्यवस्था भए पनि प्रभावकारी कार्यान्वयन भएको थिएन।